सेवारो म हवलदारको ज्वाइँ सन्चै हुन्छ, आराम हुन्छ होला। के छ खबर हाम्रो? हाम्रो दाजुभाइ हो, सके तपाईँहरू हिजो अस्ति आन्दोलनमा घाइते भएका दाजुभाइहरू छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सके जति सहयोग गरिदिनु, सके जति रेखदेख गरिदिनु। उहाँहरूको कतिजनाको अहिलेसम्म परिवार आउनु भएको छैन, कतिजनाको परिवारलाई अहिलेसम्म थाहा छैन मेरो छोरा मेरो छोरी कहाँ छ अहिलेसम्म, के कस्तो अवस्थामा छ र कसरी घाइते भयो। काठमाडौँमा हुनुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सके जति सहयोग गरिदिनु, सके जति रेखदेख गरिदिनु। हस्, आफ्नो नेपाली दाजुभाइ हो, आफ्नो नेपाल, हाम्रो नेपाल, हामी नेपाली, तपाईँको नेपाल, मेरो नेपाल, उहाँको नेपाल, हिन्दूको नेपाल, बुद्धिस्टको नेपाल र किराँत धर्मको नेपाल, हाम्रो नेपाल। श्री पाँचको सरकार जिन्दाबाद। हिजो पनि थियो, आज पनि रहन्छ, भोलिको दिनमा पनि। यो देश श्री पाँचले बनाएको। अर्को कुरा, काठमाडौँमा हिजो अस्ति आगलागी पनि धेरै ठाउँमा भयो। आगलागी लगाउने को ठाउँ ठाउँमा देखिन्छ, क्यामेरामा पनि, सामाजिक सञ्जालमा धेरै जसो हालिसक्नु भएको छ। आगो कसले लगायो, कसरी लगायो र के कारणले लगाएछ, तपाईँले पनि बुझ्नुपर्ने कुरा हो, मैले पनि र उहाँले पनि, होइन र? तपाईँहरूसँग एउटा सानो कुरा सोध्न मन लाग्यो। सिंहदरबारमा आगो लगाउँदाखेरि सिंहदरबार कसको सम्पत्ति हो? सिंहदरबारमा आगो लगाउँदाखेरि सिंहदरबार कसको सम्पत्ति हो र कसलाई सोधेर आगो लगायो र किन लगायो? यो कुरा हाल भएका हाम्रो सरकारमा जो हुनुहुन्छ नि उहाँलाई सोध्नु एकचोटि। सिंहदरबारमा त आगो लगाउनु भयो, किन लगायो र कसले लगायो र कसरी लगायो? र अर्को कुरा, नेपाल प्रहरीसँग, नेपाल आर्मी र नेपाल सशस्त्रसँग अनुरोध छ, जनताले के गर्यो कसो गर्यो त्यो थाहा भएन। सिंहदरबार सर्वोच्च र अर्को कहाँ कहाँ सरकारी अवस्था, सरकारी भवनमा आगो लागेको छ नि, त्यो कुराको अलिक छानबिन गरिदिनु पऱ्यो सर। किन त्यो नेपाली जनताको सम्पत्ति हो, हाम्रो सम्पत्ति हो, तपाईँको पनि हो, उहाँको पनि हो। सिंहदरबार कुनै पार्टीको होइन नि, त्यो दरबार हाम्रो सम्पत्ति हो, हाम्रो पहिचान हो, हाम्रो श्री पाँचले बनाएको, हाम्रो राजदरबारले बनाएको, हाम्रो राजाले बनाएको उहिलेको सम्पत्ति हो। त्यो हाम्रो खुन पसिनाले बनेको हो, कसैको पार्टीको होइन। अर्को कुरा, त्यो तपाईँको पनि छ, मेरो पनि हो। हिजो अस्ति तपाईँहरूले जे जति काम गर्नुभयो त्यो राम्रो पनि छ, केही मात्रामा राम्रो पनि छ, केही मात्रामा कुन कुन ठाउँमा नराम्रो पनि भयो होला, त्यसको लागि माफ पाऊँ। आन्दोलनमा यताबाट पनि भाइ पनि मरेछ, उताबाट नेपाल प्रहरीलाई पनि क्षति भएछ, मरेछ, त्यसको लागि पनि माफ पाऊँ। यता पनि मर्ने किसानको छोरा, उता पनि किसानकै छोरा मरेछ। हामीले बुझ्नुपर्ने कुरा हो, यो गराउने तत्त्व को? नेपालमा यस्तै ठुलो काण्ड भएको छ अहिले, गराउने तत्त्व को? सक्नुहुन्छ भने सर, तपाईँ त कानुनमा बसेको मान्छे, विदेशबाट आएको फन्डहरू त तपाईँलाई थाहा हुन्छ, कहाँबाट आउँदैछ पैसा, कसरी आउँदैछ र कसले ल्याएछ। तपाईँहरूको हातमा त कानुन छ, तपाईँले कानुन जान्नु पनि भएको छ। सक्नुहुन्छ भने आइएनजिओ एनजिओ जो विदेशले चलाइरहेको छ नि नेपालमा, यो बन्द गराउनु पहिला। दरबारमा मेन आगो लगाउने काण्ड हात यिनीहरूकै हो, आइएनजिओ एनजिओ विदेशी प्रोजेक्ट हो यिनीहरू। विदेशले कहिले पनि चाहँदैन नेपाल राम्रो होस् भनेर। यसमा पैसा खाएर काम गर्ने नेपाली हो। विदेशले कुनै दिन पनि चाहँदैन नेपाल राम्रो होस् र नेपाली राम्रो होस् भनेर। तर नेपाली आज पैसाको लागि आफ्नै घरमा आगो लगाएको छ, होइन र सर? यो त बन्द हुनु पऱ्यो नि, यसको छानबिन हुनु पऱ्यो नि। मान्छे को हो, कहाँको हो, किन गरेको, त्यो छानबिन गर्नु पऱ्यो। अर्को कुरा, एनजिओ त विदेशले पैसा दिएछ नेपालको लागि, त किन दिन्छ र के कारणले दिन्छ त्यो तपाईँलाई पनि थाहा छ। फ्रीमा त कसैले कसैले पैसा दिँदैन नि, त्यो पैसा भए त उसले काम गर्न लाउँछ, यिनीहरू काम गरिदिन्छ। यसको त न्याय हुनु पऱ्यो नि सर। अरू नेता घरमा के भयो, कसो भयो, किन भयो, त्यो त पछि कुरा गरौँला, पछिको कुरा हो त्यो। दरबारमा आगो लगाउनेलाई अलिक कानुन कारवाही होस्, छिट्टो होस्, तर फाँसी होस्।
जो भए पनि समातेर फाँसीको कानुन ल्याउनु पर्छ सर। अब हुँदैन, यस यताले नेपाल बन्दैन, फाँसी हुनुपर्छ। सिंहदरबारमा जसले आगो लगाएको छ उसलाई फाँसी हुनु पर्यो। राजा ल्याउनु पर्यो सर त्यसमा। अब नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्रसँग अनुरोध, नेपाल चाहिएको हामीलाई राजा चाहिएको हो, अरू होइन। यो नेताहरूको काम छैन सर। जो कुन नेता आए पनि यो नेताहरूको काम छैन। नेताले देश बनाउँदैन नि। यो नेताहरू सब विदेशीको इसारामा काम गर्ने हो। दरबार हो, हत्याकाण्ड होस् या यो होस् या त्यो होस्, सब विदेशीको हातमा हो, विदेशले गराएको यो। हस् सर, श्री 5को सरकार जिन्दाबाद, जय पाथिभरा।